कुनै चिज प्राप्त गर्ने इच्छाले मानिसको धैर्यलाई नष्ट पार्दछ। त्यो लालसाले कुनै चिजको आशामा झुन्डिएको व्यक्ति त्यस चिजलाई तुरन्त प्राप्त गर्न खोज्दछ। मृत्युले सम्पूर्ण समृद्धि एवं ऐश्वर्यलाई नष्ट बनाउँदछ। क्रोध रिसले शरीरको सौन्दर्यलाई नाश गर्दछ। कन्जुस्याइले कीर्तिलाई नष्ट गर्दछ, पाखा लगाउँदछ। आफ्ना गाई गोरु आदि पशुहरूको हेरचाह आफैले नै गर्नुपर्दछ, नत्र तिनीहरू पनि मर्न थाल्दछन्। क्रोधित भएको व्यक्ति एकजना तपस्वी एवं आचारनिष्ठ बुद्धिमान ब्राह्मणले सम्पूर्ण राष्ट्रलाई नै समाप्त बनाइदिन्छ। अजास्य कांस्यं रजतं च नित्यं मध्वाकर्षशकुनि श्रोत्रियस्य वृद्धो ज्ञातिरवषण्णः कुलीन एतानि ते सन्तु गृहे सदैव। बाख्राहरू, काँसको भाँडा, चाँदीको भाँडा, मह, अर्क, सारतत्व, सोहोर्ने औजार, विषलाई मार्न सक्ने मैना आदि पशुपक्षी, वेद पाठ गर्न सक्ने ब्राह्मण, आफ्नो कुलको वयोवृद्ध व्यक्ति, कुटुम्बीहरू र विपत्तिग्रस्त कुलीन पुरुष सबै वैभवशालीका घरमा रहनु राम्रो हुन्छ। अजोक्षा चन्दनं वीणा आदर्शो मधुसर्पिषि विषमौदुम्बरं शङ्ख स्वर्णनाभोथरोचन गृहे स्थापयितव्यानि धन्यानि मनुरब्रवृत् देव ब्राह्मण पूजार्थमतिथीनां च भारत। देवता, ब्राह्मण र अतिथिहरूको सत्कार गर्नका लागि बाख्राहरू, गोरु, श्रीखण्ड, वीणा, ऐना, मह, घिउ, धारिला हतियारहरू, तामाको भाँडा, दाहिने शङ्ख, शालिग्राम र गोरोचन आदि माङ्गलिक पदार्थहरू घरमा कहिले पनि टुटाउनु हुँदैन भनिएको। इदं च त्वां सर्वपरं ब्रवीमि पुण्यं पदं तात महाविशिष्टं न जातु कामान्न भयान्न लोभाद् धर्मं जहिया जीवितस्यापि हेतु। नित्यो धर्मः सुखदुःखे त्वनित्ये जीवो नित्यो हेतुरस्य त्वनित्यः त्यक्त्वा नित्यं प्रतितिष्ठस्व नित्ये सन्तुष्यत्वं तोषपरो हि लाभ। इच्छा अथवा कामना, भय, लोभ आदिले वशमा परेर धर्मलाई कहिले पनि छाड्नु हुँदैन। अर्थात् इच्छा, कामना, भय, लोभ आदिको वशमा परेर धर्मलाई नछोड्नु, यो नै सबैभन्दा महत्त्वपूर्ण र गुह्य कुरो हो। किनभने धर्म नित्य छ, सुख दुःख अनित्य छन्। यिनीहरू रथका पाङ्ग्रा जस्तै घुमिरहन्छन्, कहिले सुख आउँदछ, कहिले दुःख पाइन्छ। जीव नित्य छ, तर यसको कारण अविद्या आदि अनित्य छन्। त्यसकारण मानिसले अनित्यलाई त्यागेर नित्य वस्तुलाई अँगालेर सन्तोष गर्नुपर्दछ। सन्तोषद्वारा नै परम लाभ प्राप्त हुन्छ। महाबलान् पश्य महानुभावान् प्रशास्य भूमिं धनधान्यपूर्णं राज्यान् हित्वा विपुलांश्च भोगान् गतान् नरेन्द्रान् वशमन्तकस्य। हे राजन, हे धृतराष्ट्र, तपाई ती चक्रवर्ती महापराक्रमी राजाहरूलाई हेर्नुहोस्। यी राजाहरू धनधान्यले परिपूर्ण भएर पृथ्वीको शासन गरेर अन्तिममा राज्य र विपुल सम्पत्तिलाई त्याग गरेर मृत्युलाई वरण गर्दछ। त्यसै गरेर तपाईले पनि यस राजवैभवलाई छोडेर एक दिन जानै पर्दछ। त्यसकारण थोरै समयको यो अनित्य सुखका लागि धर्म किन छाड्नुहुन्छ, विधर्मी किन बन्नुहुन्छ? मृतं पुत्रं दुःखपुष्टं मनुष्य उत्क्षिप्य राजन् स्वगृहान् निर्हरन्ति तं मुक्तकेशः करुणं रुदन्ति चितामध्ये काष्ठमिव क्षिपन्ति। मानिसहरू ज्यादै नै पीर सन्ताप गरेर आफूले हुर्काएको, पालन पोषण गरेको पुत्रको मृत्यु हुँदा बोकेर तुरन्त घरबाट बाहिर लगिदिन्छन्। अर्थात् प्राण जाने बित्तिकै सुरुमा कपाल झाँक्रो फिजाएर स्त्री जातिहरू अलाप विलाप गरेर रुन्छन्। त्यसपछि सुकेको मुढो जस्तो गरेर उसको शरीरलाई चितामा हालेर आगो लगाइदिन्छ। अन्यो धनं प्रेतगतस्य भुङ्क्ते वयांसि चाग्निश्च शरीरधातुन्।
द्वाभ्यामहं स गच्छत्यमुत्र पुण्येन पापेन च वेष्ट्यमानः। मृत्यु भएका मानिसको सम्पत्तिलाई उसका उत्तराधिकारीहरूले भोग गर्दछन्। उसको शरीरको हाड मासुलाई जङ्गलमा भए गिद्ध र कागहरूले खाइदिन्छन्। चितामा राख्यो भने आगोले डढाइदिन्छ। मृत्युपछि मानिस पुण्य र पापसँगै लिएर जान्छ। आफूले गरेको पुण्य र पाप लिएर परलोक जान्छ। अर्थात् मृत्यु पश्चात मानिसका सबै सुखभोगहरू यसरी धरतीभित्रै अड्किरहन्छन्। उत्सृज्य विनिवर्तन्ते ज्ञातयः सुहृदः सुतः अपुष्पान् फलान् वृक्षान् यथा तात पपततृणः। जसरी फल खाइसकेपछि चराचुरुङ्गीहरू रुखलाई छोडिदिन्छन्, त्यसै गरी हिँडे जस्तै गरी निकट सम्बन्धी माता पिता भाइ छोरा र स्त्री आदिले पनि मृत्यु भएको व्यक्तिको शरीरलाई जङ्गलमा नै छोडेर अथवा चितामा जलाइसकेर आफ्नो बाटो लाग्दछ। अग्नौ प्रास्तं तु पुरुषो कर्मान्वेति स्वयं कृतं तस्मात् तु पुरुषो यत्नात् धर्म सञ्चिनुयाच्छनैः। मृत्यु भएपछि जब शरीर चिताको आगोमा डढेर खरानी हुन्छ, उसले आफैले गरेको धर्म अथवा अधर्म रूपी कर्म नै त्यसका साथसाथमा जानेछ। यसैले मानिसले प्रयत्नपूर्वक बिस्तारै बिस्तारै के गर्नुपर्दछ? धर्म सञ्चय गर्दै जानुपर्दछ। अस्माल्लोकादूर्ध्वममुष्य चाधो महत्तमस्तिष्ठति ह्यन्धकारं तद्वै महामोहनमिन्द्रियाणां बुद्ध्यस्वमात्मं प्रलभेत राजन्। मनुष्यलोकभन्दा माथि देवलोक, देवताहरूको निवास गर्ने स्थान र तलपट्टि पशुलोक, पशुहरू निवास गर्ने ठाउँ ज्यादै अँध्यारा छन्। यी दुवै लोकले इन्द्रियको ज्ञानलाई समाप्त पार्दछन्। अर्थात् देवलोकमा अत्यधिक मात्रामा सुख शैलमा मस्त हुनाले कर्तव्य के हो, अकर्तव्य के हो भन्ने कुरो ज्ञान नष्ट हुन पुग्दछ र पशुलोकमा शुभ कर्म गर्ने शक्ति नै नष्ट हुन्छ, खत्तम हुन्छ। यो कुरालाई राम्रोसँग बुझेर आफू अन्धकारमा फस्न नपरोस् भनेर नै प्रयास गर्नु पर्दछ। इदं वचः शक्ष्यसि चेत् यथावन् निशम्य सर्वं प्रतिपत्तुमेव यशः परं प्राप्स्यसि जीवलोके भयं न चामुत्र न चेह तेस्ति। हे राजन, यी कुराहरू सुनेपछि तपाईँले राम्रोसँग बुझ्न सक्नुभयो भने तपाईँलाई यो मनुष्यलोकमा ठुलो कीर्ति प्राप्त हुनेछ अनि त तपाईँलाई यो लोक पनि तपाईँको सुध्रिनेछ, परलोकको पनि डर रहँदैन। आत्मा नदी भारत पुण्यतीर्थ सत्योदका धृतिकूलादयोर्भि तस्यां स्नातः पूयते पुण्यकर्मा पुण्यो ह्यात्मा नित्यमलोह एव। हे राजन, हे धृतराष्ट्र, यो आत्मा भन्ने वस्तु नदीको रूप हो। पुण्य र कर्म यी दुवै यस नदीका दुईटा घाट समान हुन्। सत्यता नै यस आत्मारूपी नदीको जल हो, धैर्य यसको किनारा र दया यो नदीको प्रवाह छाल हो। यो आत्मारूपी नदीमा जसले स्नान गर्दछ त्यस्तो पुण्य कर्म गर्ने मानिस पवित्र हुन्छ। निर्लोभी तथा वैराग्य ज्ञानले युक्त भएको मानव आत्मा नै सदैव पवित्र हुन्छ। कामक्रोधग्राहवतीं पञ्चेन्द्रियजलां नदीं नावं धृतिमयं कृत्वा जन्म दुर्गाणि सन्तर। आत्मा संसार रूपी नदी समेत हो, जसको जल शरीरका पाँचवटै इन्द्रियहरू हुन् भने यस नदीमा काम क्रोध रूपी गोहीहरूको निवास रहेको छ। यसै नदीमा धैर्य रूपी डुङ्गामा चढेर जलरूपी किल्लाहरू अर्थात् जीवनका सङ्घर्षहरूलाई पार गर्दै जानुपर्दछ, गर्दै जाऊ। प्रज्ञावृद्धं धर्मवृद्धस्वबन्धुं विद्यावृद्धं वयसा चापि वृद्धं कार्याकार्ये पूजयित्वा प्रसाद्य यः सम्पृच्छन्नेष मुह्येत कदाचित्। हे राजन, यो संसारमा धर्म नै सदैव रहिरहने नित्य वस्तु। सुख दुःख भनेको आउँछ जान्छ, आउँदै जाँदै गर्दै रहने अनित्य कुरा हो। त्यसलाई छोडेर नित्य वस्तु धर्ममा आफूलाई लगाउनु पर्दछ र सन्तोष दिनुपर्दछ।
किनभने सन्तोष लिनु नै परम लाभ हो। धृत्या शिश्नोदरं रक्षेत् पाणिपादं च चक्षुषा चक्षुश्रोत्रे च मनसा मनोवाचं च कर्मणा। सम्भोग गर्ने साधन लिङ्ग अथवा योनि र पेटलाई धैर्यसाथ जोगाउनु पर्दछ। अर्थात् कामवेग र भोगको ज्वालालाई धैर्यतापूर्वक सहन गर्दै जानु पर्दछ। आँखाले राम्रोसँग हेरेर, हातले चिजबिज समाएर, बाटो पनि राम्रोसँग हेर्दै गरेर हिँड्नु पर्दछ। यसरी हिँड्यो भने हात गोडाको रक्षा हुन्छ। यसै गरी परस्त्री आदिलाई हेर्ने र दुर्वाच्य निन्दित कुराहरू सुन्ने र मन आदिबाट आँखा र कानलाई जोगाउनु पर्दछ। जोगाओस्। मन र बोलीलाई सत्कर्म गरेर रक्षा गरोस्। अर्थात् मन र वचनले अनुचित कार्यतिर चिन्तन मनन र वचन समेत गर्नु हुँदैन, लगाउनु हुँदैन। नित्योदके नित्ययज्ञोपवीति नित्यस्वाध्यायी पतितान्नवर्जी सत्यं ब्रुवन् गुरवे कर्म कुर्वन् न ब्राह्मणस्यवते ब्रह्मलोकात्। जो व्यक्तिले प्रत्येक दिन जलद्वारा स्नान सन्ध्या तर्पण आदि गर्दछ, सधैँभरि यज्ञोपवीत धारण गर्दछ, स्वाध्याय गर्दै व्यतीत गर्दछ, पतित व्यक्तिको अन्न र धन खानु र लिनुबाट आफूलाई जोगाउँदछ, सदैव सत्य बोल्दछ र आफ्नो मान्यजनहरूको सेवा गर्दै रहने ब्राह्मण व्यक्ति ब्रह्मलोकबाट नखसिकन के हुन्छ? उसको कल्याण हुन्छ, मुक्ति प्राप्त गर्दछ। अधीत्य वेदान् परिसंस्तीर्य चाग्नि इष्ट्वा यज्ञैः पालयित्वा प्रजास्य गोब्राह्मणार्थं शस्त्रपूतान्तरात्मा हतः संग्रामे क्षेत्रिय स्वर्गमेति। वेदहरूलाई विधिपूर्वक गुरुद्वारा पढेर, अग्निलाई चारैतिरबाट कुशद्वारा बेरेर राखेर, यज्ञद्वारा हवन कार्य गर्दै, जनताहरूलाई परिपोषण अर्थात् प्रजापालन गरेर, गाई र ब्राह्मणलाई सुरक्षा गर्ने सन्दर्भमा भएको लडाईँमा घायल हुन पुगेका क्षत्रिय जसको अन्तःकरण पनि पवित्र छ, ऊ देवलोकमा जाने गर्दछ, अर्थात् त्यसले मुक्ति प्राप्त गर्दछ। वैश्योधित्य ब्राह्मणान् क्षत्रियांश तनैकाले संविभज्याश्रितांश त्रोतापूतं धूममाघ्राय पुण्यं प्रत्यस्वर्गे दिव्यसुखानि भुङ्क्ते। आफ्नो गुरुबाट वेद पढ्ने, समय समयमा ब्राह्मण क्षेत्रीय र आफूमा निर्भर रहने नौकर चाकरलाई आर्थिक सहयोग गर्दै जाने, तीन किसिमका अग्निबाट उडेको धुवालाई सुँघ्दै हवन आदि अनुष्ठान गर्ने वैश्य पनि मृत्यु भइसकेपछि स्वर्गमा पुगेर सुख शैलको उपभोग गर्न पाउँदछ। ब्रह्मक्षत्रं वैश्यवर्णं च शूद्रः क्रमेणैतान्यायत पूजयानः तुष्टे श्वेतस्वभ्यथो दग्धपापस् त्यक्त्वा देहं स्वर्गसुखानि भुङ्क्ते। ब्राह्मण, क्षत्रिय तथा वैश्यहरूको न्यायपूर्वक सेवा गर्ने शूद्रले आफूले सेवा गरेका वर्गहरूलाई खुसी बनाउन सकेमा ऊ पापरहित भएर उसलाई कुनै पनि दुःख कष्ट भोग गर्नु पर्दैन, नपाइकन दुःख कष्ट नपाइकन मृत्यु हुन्छ र मृत्युपछि पनि स्वर्गको सुख उपभोग गर्न सक्नेछ। चातुर्वर्णस्यैव धर्मस्तवोक्तो हेतुं चानुब्रुवतो मे निबोध क्षेत्राधर्माधीयते पाण्डुपुत्रस्तं त्वं राजन राजधर्मे नियुञ्छ। हे महाराज, हे धृतराष्ट्र, मैले हजुरलाई ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चारै वर्णका मानिसहरूले पालना गर्नुपर्ने कर्तव्य र धर्मका सम्बन्धमा बताएँ। यसरी बताउनु पर्ने कारण पनि के हो सुन्नुहोस्। तपाईँले नै गर्दा पाण्डुनन्दन युधिष्ठिर पनि क्षत्रिय धर्मबाट च्युत हुँदै गइरहेका छन्। यसकारण तपाईँ उनीहरूलाई राजधर्म गर्नेतर्फ नै उद्यत बनाउनुहोस्, राख्नुहोस्। यसरी सम्झाउनुहोस्। सम्झाइसकेपछि धृतराष्ट्र भन्नुहुन्छ, एवमेतद् यथा त्वं मा मनुशाससि नित्यदा ममापि च मति सौम्यं भवत्येवं यथात्यमा। हे विदुर, तिमीले मलाई यसरी दिन प्रतिदिन जुन उपदेश दिइरहेका छौ यो बडा राम्रो कुरो हो, उत्तम कुरो पनि हो। हे सौम्य, तिमीले मलाई जे गर्नु भनेर सल्लाह दिइरहेका छौ त्यसै बमोजिम चल्ने मेरो विचार पनि छ भन्नुहुन्छ। सातु बुद्धि कृतापेवं पाण्डवान् प्रति मे सदा दुर्योधनं समासाद्य पुनर्विपरिवर्तते। हो, मेरो विचार पनि तिमीले दिएको उद्देश्य अर्थात् उपदेश अनुसार चल्ने विचार छ। यति हुँदा हुँदै पनि म धृतराष्ट्र पाण्डवहरूप्रति सधैँ नै तिमीले भने मुताबिक नै धर्मयुक्त सद्धारणा लिने गर्दछु। तर किन हो किन हो जब छोरो दुर्योधनलाई भेट्दछु त्यसपछि मेरो बुद्धि नै विपरीत हुन्छ, उलट पुलट हुन पुग्दछ। न दिष्टव्यभिति क्रान्तुं शक्यं भूतेन केनचित् दिष्टमेव ध्रुवं मन्ये पौरुषं तु निरर्थकम्। यो भाग्य अथवा प्रारब्धलाई उल्लङ्घन गर्ने क्षमता संसारका कुनै पनि प्राणीमा हुँदैन, रहँदैन। भाग्य नै बलवान र अचल छ भन्ने मेरो धारणा छ। भाग्यका अगाडि मेहनत अथवा पुरुषार्थको केही लाग्नै रहेनछ। यसरी राजा धृतराष्ट्रले भाग्यको सहयोग लिँदै पुरुषार्थलाई भाग्यको अगाडि नगण्य मान्दै विदुरले भन्नुभएको नीतियुक्त वचन अनुसारको आचरण गर्न मान्नु भएन, जसको परिणाम के भयो? महाभारत रणसङ्ग्राम भयो र यस युद्धमा न केवल सम्पूर्ण आर्यावर्तका वीर योद्धा महारथीहरू मात्र आफ्ना विशाल सैनिक बलसहित मारिएनन्, अपितु धृतराष्ट्रका सबै 100वटा छोराहरूले प्राण गुमाउनु पर्यो। अन्तिममा धर्मपरायण पाण्डवहरूले विजय प्राप्त गरे। आदरणीय श्रोताहरू, आजलाई यो प्रसङ्ग यति नै। फेरि आगामी दिनमा पनि हामी यस्ता प्रसङ्ग यहाँहरू समक्ष राख्नेछौँ।